प्रार्थनाको लगतै भाग भागको जति सेवा सङ्गति, आजको सङ्गतिमा प्रभुले आफ्नो उपस्थिति दिएर मण्डलीलाई तृप्त पार्नुभएको छ, आशिष दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद हामी दिन्छौँ। प्रभुजी, वचनमा आफ्नो दासहरूलाई प्रयोग गरिकन वचनमा पनि सहायता गर्नुभयो। यसर्थ जति तपाईँले सम्झनाको स्वरूपमा राखिदिनु भएको यो मेजमा पनि जति आफ्नो लोकहरूले आफूलाई ठिकठाक पाइकन सहभागी हुनुको लागि पनि तपाईँले सहायता गर्नुभएको छ। अब जति आउनु सक्नु भएन, यहाँहरूले आउने दिनहरूमा प्रभुले सहायता गरेका हुन्। जति भेटीको सङ्गतिमा पनि तपाईँले सहायता गर्नुभएको छ। सूचनामा आफ्नो दासलाई आज प्रभुले सूचना गर्नुमा पनि सहायता गर्नुभएको छ। यो सबै सङ्गतिमा पनि तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। अब जति यो भेटी आफ्नो लोकहरूले करकमाइबाट दशांश स्वेच्छा भेटीहरू ल्याउनु भएको छ, यो भेटीमा पनि तपाईँले आशिष दिनुहोस्। आज धेरैलाई थोरै बनाउने, आज थोरैलाई धेरै बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले आशिष दिनुहोस्। यो भेटी पनि ठिक ठाउँमा सदुपयोग हुनुको लागि पनि हामी सबैलाई प्रभुले सहायता दिनुहोस्, ज्ञान बुद्धि तपाईँले दिनुहोस्। हामी बिन्ती छ प्रभुजी, जसले आज आफ्नो मेहनत परिश्रम गरिरहेका छन्, यहाँको करकमाइमा, खेतीपातीमा, नोकरी धन्दामा, सबै कुरामा प्रभु तपाईँले आशिष दिने काम गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना छ। म प्रार्थना गर्दछौँ, जति आउँदो जति सेवाहरू ठहराइएको छ ठाउँ ठाउँमा परमेश्वरले आशिष दिएका होस्। यो घराना परिवारलाई आशिष दिनुहोस्। आफ्नो दासहरूले वचन लिएर उभिनुपर्छ। आत्माको अभिषेक प्रभु तपाईँले दिने काम गर्नुहोस्। वचनका ढोकाहरू खोलिदिनुहोस्। बिन्ती हामी प्रार्थना गर्दछौँ। सूचनाको आधारमा जति आफ्नो लोकहरूले राखेका विषयहरू प्रभुले सुनेर उत्तर दिनुभयो, हामी तपाईँलाई धन्यवाद हामी दिन्छौँ। आज देश विदेशबाट जयमसीकोहरू आज ख्रीष्टको प्रेममा भइकन पठाउन सके, सम्झना गरे। अब यहाँहरूलाई पनि प्रभुले आशिष दिनुहोस्, रेखदेख तपाईँले गरिदिने काम गर्नुहोस्। हामी बिन्ती हामी प्रार्थना हामी गर्दछौँ। प्रभुजी, अब जति आउँदो जति आफ्नो योजनाहरू छन्, जति विषयहरू राखेका छन्, सबै विषयहरूलाई, यो योजनाहरूलाई पनि तपाईँको चरणमा राख्दछौँ। तपाईँ प्रभुले सफलता दिने काम गर्नुहोस् भनी बिन्ती प्रार्थना छ। यहाँसम्म तपाईँले सहायता गर्नुभयो। अब जति आफ्नो लोकहरूलाई जुन माध्यमबाट ल्याउनु भयो, फेरि फर्किजानुपर्छ आफ्नो अस्थायी वासस्थानमा गएर तपाईँलाई।